दर्शकवृन्द नमस्कार। आज राष्ट्रिय सभा सदस्य उम्मेद्वारको मनोनयन दर्ता भन्ने शीर्षकमा आज हामी एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य 19 रिक्त पदका लागि उम्मेद्वारको मनोनयन पत्र दर्ता गराउन सम्पूर्ण तयारी पूरा गरेको छ। आगामी माघ 12 गते हुने उक्त निर्वाचनका लागि आज बिहान 10 देखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता हुने आयोगका सहायक प्रवक्ता कोमल धमलाले जानकारी दिनुभयो। उक्त निर्वाचनमा 12 राजनीतिक दलले भाग लिनेछन्। आयोगले यही पुस 25 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। आगामी फागुन 20 गते नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली काङ्ग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। सदस्यको पदावधि समाप्त हुन 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान छ। उक्त निर्वाचनमा 9 राजनीतिक दलले सबै प्रदेशमा र 3 दलले प्रदेश विशेषमा मात्र भाग लिनेछन्। आयोगका अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल परिवार दलले सबै प्रदेशमा भाग लिनेछन्। लोकतान्त्रिक समाजवादी पार्टी प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश, नेपाल मजदुर किसान पार्टीले बागमती र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपालले प्रदेश नम्बर 2 मा मात्र भाग लिने जानकारी दिइएको छ। निर्वाचनका लागि यसअघि नै निर्वाचन अधिकृतको नियुक्ति तथा मतदान स्थल र मतदान केन्द्र तोकिसकिएको छ। निर्वाचनका लागि प्रदेश सभा सदस्य तथा पालिका प्रमुख र उपप्रमुख गरी 2025 मतदाता कायम छन्। निर्वाचनमा प्रदेश सभा सदस्यको मतभार 48 र पालिका प्रमुख तथा उपप्रमुखको मतभार 18 हुनेछ। निर्वाचनमा स्थानीय तहका 1493 र प्रदेश सभाका 532 मतदाता रहनेछन्। निर्वाचनबाट 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र 7 अन्य समूहका उम्मेद्वार निर्वाचित हुनेछन्। प्रबुद्ध वर्गको प्रतिनिधित्व रहने 59 सदस्यीय राष्ट्रिय सभाका 1/3 सदस्य प्रत्येकको 2 वर्षमा पदावधि समाप्त हुने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभा सदस्यको पदावधि 6 वर्ष भए पनि पहिलो पटक गोला प्रथाद्वारा कार्यकाल निर्धारण गरिएको थियो। निर्वाचन चिन्ह प्रदान भएसँगै निर्वाचन आचार संहिता सबैका लागि लागू गराउने आयोगले योजना बनाएको छ। माओवादी केन्द्रमा राष्ट्रिय सभाको उम्मेद्वार छनौट गर्ने अधिकार अध्यक्ष दाहाललाई। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको उम्मेद्वार छनौटका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अधिकार दिएको छ। महाधिवेशनपछि नवनिर्वाचित केन्द्रीय समितिको बैठकले अध्यक्ष दाहाललाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वार छनौटका लागि अधिकार दिएको हो। आइतबार सम्पन्न 8औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यको पद तथा गोपनीयताको शपथका लागि आयोजित कार्यक्रममा शीर्ष नेताहरूबीच राष्ट्रिय सभा सदस्यको उम्मेद्वारका विषयमा छलफल भएको थियो। सत्तारूढ गठबन्धनको बसेको बैठकले उम्मेद्वारको विषयमा समेत टुङ्गो लगाएको थियो। गठबन्धनको निर्णय अनुसार माओवादीले 5 सदस्यमा उम्मेदवारी दिनेछ। आज उम्मेद्वारको मनोनयनको कार्यक्रम छ। यसैबीच माओवादी केन्द्रको पदाधिकारी छनौटको प्रक्रिया केही दिनका लागि स्थगित भएको छ। केन्द्रीय समितिको बैठक यही पुस 25 गतेसम्मका लागि स्थगित भएकाले पदाधिकारी छनौटको प्रक्रिया केही दिन पर सरेको हो। सबै पक्षसँग छलफल गरेर सहमतिका आधारमा पदाधिकारी छनौट गरिने अध्यक्ष दाहालले बताउनु भएको छ। केन्द्रीय समितिका सदस्यको शपथ ग्रहणपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले 25 गतेको बैठकपछि पदाधिकारी टुङ्गो लाग्ने जानकारी दिनुभयो। माओवादीमा 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था छ। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र कोषाध्यक्षको विधानमा व्यवस्था गरिएको छ। केन्द्रीय समिति 299 सदस्यीय रहने व्यवस्था छ। पद तथा गोपनीयताको शपथ लगायतका प्रक्रिया पूरा गरेर आजको बैठक स्थगित भएको हो। आज राष्ट्रिय सभा सदस्य उम्मेदवारको मनोनयन दर्ता भन्ने शीर्षकमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।